नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमैयालाई स्वागत छ। चाडपर्व आएसँगै जनता फेरि लुटिने र महँगीको मारमा पर्ने क्रम सुरु भएको छ। यो यातायातदेखि लिएर दैनिक उपभोग्य वस्तुमा समेत लुटिने गरेको सार्वजनिक भइरहेका छन्। चाडपर्व जब नजिकिन्छ, उपभोक्ता जब समस्यामा पर्छन् तब किन लुटिन्छन्? राज्यका संयन्त्रले हरेक समयमा हरेक वर्ष एउटै अनुगमनका नाटक गर्छन्, तर प्रभावकारी किन हुँदैन? हरेक वर्ष एउटै समस्या, उही शास्ति किन भइरहन्छ? यो आम नागरिकले प्रश्न उठाइरहेका छन्। आज हामी यिनै विषयमा बहस गर्छौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना। नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
जब चाडपर्व आउँछ तब नागरिक ठगिन्छन्, लुटिन्छन्। अझ मैले तपाईँलाई सुरुमा के भने भने यातायात क्षेत्रमा जब बाढी पहिरो आयो, सडकहरू थुनिए, त्यसपछि हवाई यात्रा गर्ने नागरिक लुटिन्छन्, तर राज्यमा बस्ने निकायहरूले स्टाटस लेखेर भाडा वृद्धि नगर्नु भन्ने सन्देश दिन्छन्, तर उनीहरूले अगाडि नै महँगो टिकट बिक्री गरिरहेका हुन्छन्। यो समस्या सधैँ किन यस्तो हुन्छ होला?
हस्, धन्यवाद। विशेष गरी नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार भनेर संविधानले मौलिक अधिकारहरूमा अधिकार प्रत्याभूत गरायो। तर नेपाल सरकारको प्रमुख प्राथमिकताको विषय वस्तु र सेवा, तपाईँले भन्नुभयो नि, हामीले भन्ने गरेका छौँ रिक्सादेखि रेलसम्म, हलोदेखि हाइड्रोसम्म, नुनदेखि सुनसम्म वस्तु र सेवा बिहानदेखि बेलुकासम्म नेपाली नागरिकहरू, नेपाली उपभोक्ताहरू पल पलमा ठगिनु परेको अवस्था छ। यसको मुख्य कारण भनेको नेपाल सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार परेन। त्यसैले गर्दा के भयो भन्नलाई भने म आफै एउटा अनुभव सेयर गर्न चाहन्छु। म आफै अधिकार कर्मीको रूपमा विगत 15-16 वर्षको दौरानमा जानेर नजानेर जुन घिसिएर हिँड्दै गर्दाखेरि स्वच्छ बजारको अभियन्ताको नाताले जे जे कुरा फिल गरियो, जे जे कुरा अनुभूति गरियो, जे जे विषयमा प्रश्न उठाइयो, जे जे विषयमा नेपाल सरकारलाई विशेष गरी नीतिगत तहमा निर्णय गर्दा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन यो काम गर भनेर पटक पटक धेरै कुरा सुझाव दियो। तर जब जब राज्यमा सङ्कट आइलाग्छ, जब जब विभिन्न प्रकारका विपत्तिहरू, चाहे दैविक विपत्ति होस्, चाहे प्राकृतिक होस्, चाहे मानव सृजित होस्, चाहे राजनैतिक होस्, चाहे विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले गर्दा परेका विपत्तिमा हाम्रा वस्तु र सेवाका प्रदायकहरूले खेल्ने काम गरे। जस्तो तपाईँ भन्नुभयो नि, जोड्नुभयो नि, हवाई यातायातको कुरा गर्नुहुन्छ भने नेपालमा सबभन्दा बढी कार्टेलिङ नै ब्याङ्किङ सेक्टर र हवाई सेक्टरमा छ। नियमन गर्ने निकाय ब्याङ्किङ सेक्टर राष्ट्र ब्याङ्कले नियमन गर्छ, हवाई क्षेत्रलाई नागरिक उड्डयन प्राधिकरणले गर्छ। यिनीहरू सेवा प्रदायकसँग कहिले पनि नागरिकलाई दिएका सेवाको गुणस्तरको विषयमा प्रश्न गर्न सकेनन्, उनीहरूले नियमन गर्न सकेनन्। उनीहरूको नियमन के भयो त? देखावटी भयो। त्यस कारणले हामी अधिकार कर्मीहरूले विगत लामो समयसम्म उपभोक्ताको हित रक्षा गर्नको निमित्त बजारमा भएका सबै खालका विभेदलाई अन्त्य गर्नको निमित्त आखिर त एउटा माधव तिमल्सिना आएर आज बागमती टेलिभिजन मार्फत आम दर्शक अथवा सबैलाई भन्दै गर्दा धाराको पानी गुणस्तरीय हुने कुरा त्यो हामीलाई जनतालाई मात्रै होइन, सबैलाई हुने कुरा हो। दुध गुणस्तरीय हुनु पर्यो, पानी ठिक हुनु पर्यो, तरकारी ठिक हुनु पर्यो, मूल्य पनि ठिक हुनु पर्यो, गुणस्तर पनि ठिक हुनु पर्यो, नापतोल पनि ठिक हुनु पर्यो। किनकि मैले त कुनै कानुनी अधिकार कुरा गरेको छैन, संविधानले नै मौलिक अधिकार दिएको कुरा मैले मूल्य तिरे अनुसारको गुणस्तर, परिमाण, शुद्धता वस्तु सेवा पाउनु पर्यो भन्दै गर्दा हवाई टिकटको कुरा गर्नुहुन्छ। जब यो चाहिँ बाढी पहिरोले गर्दा सडकसँग राजधानीको विच्छेद भइसकेपछि हिजोका दिनमा आपतकालीन अवस्थामा दसैँभन्दा अगाडि नै उनीहरूले चाहिँ दसैँसम्मका टिकटहरू बढी बढी मूल्य लिएर, डबल मूल्य लिएर बुकिङ गरेर टिकट 70% बुकिङ भयो भनेर हल्ला फैलाएर नागरिकलाई आतङ्कित पार्ने काम हवाई सेवा प्रदायकले गरे।
तर त्यसमा फेरि महँगो गरे।
त्यसपछि हिजो 2-3 दिनमा जब चाहिँ सडक मार्ग चाहिँ बन्द हुने बित्तिकै नागरिक आतङ्कित पार्ने हिसाबले भाडा बढाउने काम गरे। अझ उनीहरूले त के गरेर 3 दिनलाई नबढाएको रे। यस्तो किसिमको दण्डहीनता, यस्तो किसिमको कानुन राज्यको अपहेलना, यस्तो किसिमको कमजोर राज्य संयन्त्र भनेपछि यो देशमा को बलियो त भन्दा यही दलालहरू, यही बिचौलियाहरू जसले नागरिक शोषेका छन्, नागरिकको अधिकारलाई कुण्ठित गरेका छन्, नागरिक केही पनि होइन भनेर एउटा बाजुरा जान गइरहेको व्यक्ति, एउटा डडेलधुरा गइरहेको व्यक्ति, एउटा हुम्ला जुम्ला कालीकोट गइरहेको बाध्यताले प्लेन चढ्नु परेको व्यक्तिमा जुन अन्याय गर्ने काम गरेका छन्। त्यस कारणले मैले त भन्ने गरेको छु, विभिन्न सञ्चार माध्यम मार्फत आफ्ना भनाइहरू दिने क्रममा विभिन्न कार्यक्रममा भन्ने गरेको छु। अब राज्यले राज्यको भूमिका निर्वाह नगरिसकेपछि हामी उपभोक्ता सक्रिय बनाऊँ, सचेत होइन, सक्रिय भन्ने जसले आफ्नो अधिकारलाई, हाम्रो अधिकारलाई कुण्ठित गर्ने काम गरेको छ, जसले हाम्रो अधिकारलाई चाहिँ भाइलोट गर्ने काम गरेको छ, त्यस्तो अवस्थामा हामीले प्रतिरोध गर्ने, त्यसका वस्तु र सेवालाई बहिष्कृत गर्ने, बहिष्कार गर्ने र जिम्मेवार सक्रिय नागरिक बन्यो भने मात्रै बजार स्वच्छ हुन्छ। होइन भने त देख्ने हो भने, हेर्नुहुन्छ भने तपाईँ कुनै पनि क्षेत्र, तपाईँ र मेरो लेभलले आज चाहिँ राम्रोसँग एकदम हामी सकारात्मक हिसाबले पनि विश्लेषण गर्ने, कुनै पनि क्षेत्र, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी, सडक, कुनै पनि क्षेत्र, दाल, चामल, तरकारी, फलफुल, माछा मासु, कुनै पनि प्रकारको वस्तु सेवामा यो क्षेत्र चाहिँ राज्य अथवा कसैले नियमन गरिदिएको छ, म ढुक्क छु भनेर लिन सक्ने अवस्था छ छैन नि त। त्यस कारणले जिस्टको कुरा चाहिँ के हो त, नेपाल सरकारको प्राथमिकताको विषय, विशेष गरी 753वटा पालिका, 7वटा प्रदेश, सङ्घीय सरकार, कुनै पनि सरकारको प्राथमिकताको विषयमा बाटो बिग्रेर केही फरक पर्दैन, बाटोमा खाल्टो परेर केही फरक पर्दैन बरु। तर के हो त, नागरिकले खाने, उसले प्रयोग गर्ने, उपयोग गर्ने वस्तु सेवा त गुणस्तरीय हुनु पऱ्यो नि त। त्यो भोलि बनाउला, तर गाडीको इन्जिन ठिक हुनु पऱ्यो, हवाईजहाजको इन्जिन ठिक हुनु पऱ्यो, खानेकुरा गुणस्तरीय हुनु पऱ्यो। सबभन्दा प्राथमिकता के हो त, नागरिक स्वस्थ हुनु पऱ्यो, नागरिक चाहिँ आफ्नो काम गर्नको निम्ति ऊ चाहिँ सक्रिय रहन सक्ने किसिमको हाम्रो अवस्था भएको छैन। त्यस कारणले
अब जस्तो नागरिकलाई राज्यले नै आँखामा छारो हाल्ने काम गरिरहेको छ।
गरिरहेछ,
जस्तो कि केही दिन अगाडि 70% टिकट हामीले बुकिङ भयो भन्छ, त्यसपछि अब टिकट छैन तुरुन्तै पाइने, तर 3 दिनसम्म टिकट फेरि हामी यो बाढी पहिरो आएका कारणले गर्दाखेरि बढाउँदैनौँ भन्छ।
बुकिङ भयो भन्छ, डबल भाडा तिर्दा फेरि तुरुन्तै पाइने, बढाउँदैनौ पनि भन्ने
अब टिकट नै नभएपछि सुरुमै काटिसकेपछि अनि भाडा बढाउनु र नबढाउनुको महत्त्व के हुन्छ?
हुँदैन। त्यस कारणले
तर राज्यको निकाय किन मिलेमतो छ त?
अहिले पनि मैले भने राज्यको अब यो दुःख साथ भन्नुपर्छ, राज्य कमजोर, राज्यका संयन्त्रलाई कमजोर बनाउने, राज्यका नियामक निकायका व्यक्तिहरू कमजोर बन्ने, त्यसका फाइदा अमुक व्यक्ति र संस्थाले लिने परिपाटीको अन्त्य नभएसम्म यस्तो अवस्थामा राज्यमा सयौँ नागरिक अनागमा ज्यान गुमाउनु परेको छ, दसैँ तिहार छठको पूर्व सन्ध्यामा आफ्ना बाली, आफ्ना परिवारका सदस्य गुमाउनु परेको छ, सडक सबै छेद विच्छेद भएको छ एउटा भौगोलिक हिसाबले पनि। यस्तो अवस्थामा राज्यलाई कहाँ कहाँ सहयोग गर्छु, जनतालाई म गन्तव्य पुर्याउँछु, ल यो बेलामा चाहिँ हामी एकदमै फ्युलको प्राइस मात्रै लिएर हामी सेवा दिन्छौँ भन्नुपर्ने ठाउँमा अझ लुट्छु, अझ म ठग्छु, यो 3 दिन हो भनेर कुलम खुला भन्दा पनि राज्य र राज्यका निकाय, गृह प्रशासन, जिल्ला प्रशासन कार्यालय जसले आवश्यक सेवा सञ्चालन ऐन कार्यान्वयन गर्छन् ती निकायहरू तैचुप मैचुप रहनु भनेको यो जतिको विडम्बना नेपालको इतिहासमा कहिले हुन सक्दैन। त्यस कारणले तपाईँ हाम्रो कर्तव्य र दायित्व भनेको राज्यका निकायलाई बलियो बन, विधिको शासनको अनुभूति गराऊ, कानुन राज्यको अनुभूति गराऊ, जो सुकै व्यक्ति होस् कानुन अब हातमा लिने, कानुनलाई चाहिँ अवमूल्यन गर्ने त कारवाही गर्नु पर्दैन।
अब कारवाही गर्ने कि सामाजिक सञ्जालमा, सामाजिक सञ्जाल फेसबुकबाट निर्देशन दिने?
त्यही तपाईँले भन्नुभयो नि, होइन अहिले भन्नुभयो नि तपाईँले नागरिकलाई दिग्भ्रमित बनाउने, नागरिकलाई गरिदिएको जस्तो गर्ने, मैले भनिदिएको छु, निर्देशन दिएको छु भनेर पन्छिने, उही काले काले मिलेर खाउँ बाले भन्छ गरी म रोए जस्तो गर्छु त कुटे जस्तो गर भनेर राज्यको मिलीभगत नभए त कारवाही गर्नु पऱ्यो नि त। आजको दिनमा तपाईँलाई म भन्न चाहन्छु, यत्रो किसिमका सडकहरू अवरुद्ध भएका छन्, यत्रो किसिमको सडकमा दुईतर्फी लेन खोल्न सकेको छैन, सबै सडक त अमुक ठेकेदारको कब्जामा छ नि त, ती ठेकेदार साहब भएका सबै इक्विपमेन्टहरू सडकमा लिएर गएर सबै सडक सफा गर्न सकिँदैन थियो। पछि राज्य कहाँ चुकेको छ त, किन चुक्यो राज्य भन्ने बित्तिकै कहीँ न कहीँ चुकेको कारणले गर्दाखेरि नै शिर ठाडो गरेर बोल्न सकिएको छैन, राज्यका निकायले भन्न सकेको छैन। त्यस कारणले कता कता लाग्छ विडम्बना, सबैतिर यो बिचौलिया दलाल र बदमासहरूको हातमा पो राज्य संयन्त्र गइसकेको हो कि भन्ने अनुभूति भएको। त्यस कारणले राज्यका संयन्त्रहरू जबसम्म बलियो हुँदैनन्, जबसम्म राज्य संयन्त्र बलियो हुँदैन, राज्यभन्दा गैर राज्यपछि हाबी हुन्छ, बलियो हुन्छ, उनीहरूको बोलबाला बढ्छ। त्यस कारण अहिले बजारमा वस्तु र सेवा क्षेत्रमा ती व्यक्ति र समूहको बोलबाला वर्चस्व हुँदै गएको छ। अब सबै नागरिकहरूले विधिको शासनलाई स्थापित गर्नको निम्ति, कानुन राज्यको अनुभूति गर्नको निम्ति राज्य र राज्यका संयन्त्रलाई बलियो बनाउन दबाब दिने बेला चाहिँ आइसकेको छ।
तर यसो भनिरहँदा हवाई भाडामा न्यूनतम र अधिकतम पैसा त्यसरी राख्न मिल्छ?
पाइँदै पाइँदैन,
सरकारले नै दिएको रहेछ, सरकारले नै तोकेको मापदण्ड अनुसार हामीले भाडा अधिकतम र न्यूनतम लिएका छौँ भनेर।
अब
त्यसरी मन लाग्दो रूपमा कहिले सस्तो कहिले बढी गर्न मिल्छ?
मिल्दैन। त्यो उनीहरूको त्यही त राज्य कमजोर भयो, राज्य कमजोर भयो जसले उड्डयन क्षेत्रलाई नियमन गर्ने हाम्रो नागरिक प्राधिकरण छ नि, त्यो प्राधिकरणको निकम्मा र लाचारी पनि समस्या उत्पन्न भएको हो। हिजोको दिनमा भाडा बढाएर 7,500का भाडाहरू 15,000 तिरेका नागरिक त ठगिए नि त। त्यसका ती ठगलाई ठगीमा कारवाही गर्नुपर्छ, अनि मात्रै तिनीहरू चेत्ने थिए, उनीहरू चेत्ने अवस्था आउँथ्यो। भनेपछि यस्तो अवस्थामा तपाईँ हिजोको कुरा हेरौँ न, हिजोको दिनमा जहाँ जहाँ रेस्क्यु गर्नुपर्ने थियो हाम्रा प्राइभेट सेक्टरका हेलिकप्टरहरूलाई कुनै हाम्रो सेना प्रहरीले प्रयोग गर्न पाएर दिएन नि त। यस्तो क्रिटिकल अवस्थामा भोलि त जस्तो किसिमको समस्या परे पनि यिनीहरूलाई त पैसा मात्रै कमाउनु परेको रहेछ। नागरिक त जेसै होस्, डुबे नि डुबुन्, पहिरो गए नि जाओस्, मरे नि मरुन्, यिनीहरूलाई मतलब रहन्छ त नागरिकको बारेमा। त नागरिक जो सेवा प्रदायक वास्तवमै भन्नुहुन्छ भने म त एउटा बुबुरो अधिकारकर्मी हो, मैले तपाईँले एउटा फोरम दिनुभयो आएर म नागरिक अधिकार पक्षमा बोलिरहेको छु। जसले कानुन कार्यान्वयन गर्ने निकाय छ नि, उनीहरूले कानुन कार्यान्वयन गरिदिने हो भने त राम राज्य भइहाल्थ्यो नि त। उनीहरूले कानुनको अनुभूति गराउन नसकेको समस्या भएको, आज गरेन, हिजो गरेन, मलाई के गरेन के हुन्छ र भन्ने जबसम्म सङ्कटलाई अवसरको रूपमा प्रयोग गर्ने यी सेवा प्रदायकहरूको कारणले गर्दाखेरि समस्या उत्पन्न भएको छ। उपभोक्तावाद सिद्धान्त भनेकै उपभोक्तालाई न्यायोचित रूपमा त उनीहरूले सेवा दिनु पऱ्यो नि त। उनीहरूले उपभोक्ताले उपयोग नगर्ने हो, बहिष्कार गर्ने, उनीहरूको सेवाको कुनै महत्त्व रहन्छ? रहँदैन। त्यस कारणले ठिक छ, कुनै अवस्थामा क्रिटिकल अवस्थामा त्यो काबुभन्दा बाहिरको अवस्थामा दोस्रो कुरा हो। तर के हो त, यस्तो बेलामा राज्यका निकायलाई उनीहरूले हिजो बिहान त हवाई सेवा प्रदायक सङ्घले त सबै पत्रकार सम्मेलन गरेर भन्नु पर्थ्यो कि यो क्रिटिकल अवस्थामा सडक मार्ग
अवरुद्ध छ।
अवरुद्ध छ, यो अवरुद्ध भएको अवस्थामा हामीले भ्याएसम्म हाम्रो चाहिँ सेवालाई गुणस्तरीय बनाएर हामी आफ्नो थाकथलो जान चाहने जहाँ जहाँ सम्भव हुन्छ भनौँ न त्यो ठाउँसम्म चाहिँ हामी लान तयार छौँ भनेर भन्नुपर्ने ठाउँमा हिजोको दिनमा जुन आपत परेको छ, त्यसको कार्यकारी प्रधानमन्त्री देशमा हुनुहुन्न, कार्यवाहक प्रधानमन्त्री देश चलाइरहेको अवस्थामा भाडा बढाएर राज्यलाई जुन किसिमको अप्ठ्यारो पार्ने काम गरेका छन् त्यो नागरिकप्रतिको बेइमानी हो, राज्य विरुद्धको त्यो बेइमानी हो। त्यस कारणले यस्ता किसिमका यो अराजक काम गर्ने व्यक्तिहरूलाई कानुन अनुसार कारवाही गर्ने काम चाहिँ राज्यले गरिदिएको भए के हुन्थ्यो, जनताले ओ बल्ल ठिक गर्यो, अब गल्ती गर्न सक्दैन भनेपछि भोलि नजिर गलत बस्छ। आज हवाईले गर्ने, भोलि बसले गर्ने, पर्सि अर्कोले गर्ने भनेपछि के हुन्छ भन्दा वस्तु र सेवा प्रदायकका व्यक्तिहरूले नागरिकप्रति यस्तो किसिमको अर्को थाप्ने भन्छ नि, हामीले अर्को थाप्दिने अनि राज्यलाई शर्त राखिदिने, नाजायज शर्तहरू राखिदिने अप्ठ्यारोमा, त्यस्तो अवस्थामा राज्य घुँडा टेक्ने काम हुन्छ।
शर्त राख्ने, यो गरेपछि हुन्छ नत्र हुँदैन।
त्यस कारणले राज्यको कमजोरीको फाइदा उठाएका छन्। राज्य राज्यको जस्तो भूमिका हुनुपर्छ। म पुनः दोहोऱ्याउन चाहन्छु, विधिको शासन र कानुन राज्यको अनुभूति नभएसम्म अब यो देशमा जुन किसिमको अराजकता बढ्दै गएको छ, दण्डहीनता बढ्दै गएको छ, राज्यप्रति नागरिकको वितृष्णा र भरोसा जुन कम हुँदै गएको छ, त्यो कायम गर्नको निमित्त पनि सबैभन्दा पहिला विधिको शासनको अनुभूति गर्न अति आवश्यक छ।
अब बजार कस्तो छ? चाडपर्व नजिकिँदैछ, बजारको अनुगमनमा यहाँले के पाउनु भएको छ?
यस्तो छ, बजार के छ भनेर भने यस्तै कुरा हो, जब सङ्कट पर्छ त्यसलाई अवसरमा प्रयोग गर्ने, विभिन्न बहानाबाजीहरू गर्ने, कतिपय घटनाहरू वास्तविक हुन्छन्, कतिपय घटनाहरू, धेरै घटनाहरू हाम्रो काल्पनिक घटनाहरू हुन्छन्। सपोज केही घटनाले गर्दा आजको कुरा हेरौँ न, ठिक छ, आपूर्तिमा असहज भयो, उत्पादनमा कमी भएको छैन नि त, त्यसको कति पर्सेन्ट बढ्ने हो, 5%, 10%, 2% बढ्ने कति पर्सेन्ट थाहा छैन, तर तरकारीको मूल्य जुन 100% वृद्धि भयो, कारण के हो? बाढी पहिरो। त्यो कारणले बढ्नुपर्ने हो कि होइन? हाम्रो निकायसँग समन्वय छैन। त्यस कारणले सरकारले, हामीले भनौँ न, हामी अधिकारकर्मीहरूले अनुगमन नियमन गर्नको लागि बजारलाई उपभोक्ता मैत्री बनाउनको निमित्त बजारमा हुने सबै खालका विभेदहरूलाई अन्त्य गर्नको निमित्त छुट्टै संयन्त्र, अनुगमन नियमनको लागि छुट्टै संयन्त्र, जसले 365 दिन 24 घन्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त र प्रभावकारी अनुगमन गर्नको निमित्त वस्तु र सेवा क्षेत्रमा गर्नुपर्छ भनेर उपभोक्ता संरक्षण ऐन 2075लाई पुनर्लेखन गर्ने र यो कानुनलाई छाता कानुन। आजको दिनमा के हो, उपभोक्ताको अधिकार भनेपछि त उपभोक्ता संरक्षण ऐनले कारवाही गर्नुपर्छ हवाई सेवा प्रदायकलाई, उसले बोल्न सक्दैन किनकि उसँग त्यो किसिमको विषयमा ज्ञान भएको चाहिँ संयन्त्र छैन। त्यस कारणले बजार एउटा गौडो भन्छौँ नि हामीले, जुन कसैलाई के गर्नु पऱ्यो भने आक्रमण गर्नु पऱ्यो कुरेर बस्ने ठाउँ जस्तो, नागरिकलाई चाहिँ लुट्ने गौडो जस्तो एउटा भनौँ न भएको छ बजार हो।
आज आएनन्, अब आज आए।
भोलि आउँछन् अथवा एउटा त्यो त आयो त्यसलाई म यसो गर्छु भनेर उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तय गरिने बजार छ। त्यस कारणले यो सबै कुरा नियमन गर्नको निमित्त छुट्टै संयन्त्र, नियमन अनुगमन गर्ने निकायलाई स्रोत साधन जनशक्ति सम्पन्न, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय र उनीहरूको प्राथमिकतामा चाहिँ यो उपभोक्ता हितको विषय प्राथमिकता विषय पर्नु पर्यो। सिजनल रूपमा कसैलाई जरिमाना गरिदिएर कसैलाई के गरेर बजार सुध्रेको अवस्था छैन। म आफै दावाका साथ भन्छु, म 1 घन्टा होइन, म दसौँ घन्टा बहस गर्न तयार छु। बजार सुधार गर्नको निमित्त हामीले नीतिगतमा जे जे काम गर्नुपर्ने थियो कसैले काम गरेका छैनौँ। सबैले के गरेका छौँ त, सर्फेसली भन्छौँ नि, बाहिर बाहिर काम गरेका छौँ। एकदम जहाँ उपचार गर्नुपर्ने थियो त्यो ठाउँमा गएर उपचार गरेका छैनौँ। जसको लागि हाम्रो आपूर्ति नीति, हाम्रो बजार नीति, हाम्रो उपभोक्ता नीति, नियम कानुनलाई समय सापेक्षमा परिमार्जन गर्नुपर्ने कुरा, अन्तर्निकाय समन्वय गर्नुपर्ने कुरा, हाम्रा क्वारेन्टाइनहरूमा विशेष गरी पशु र खाद्य क्वारेन्टाइनलाई व्यवस्थित गर्नुपर्ने कुरा, अनुगमन नियमलाई तल्लो निकायसम्म पुर्याउनु पर्ने कुरा, उत्पादन बढाउन जोड दिनुपर्ने कुरा, उद्योग विशेष गरी उद्योग कल कारखाना आयात गर्ने जहाँ जहाँ हो हाम्रो मूल भन्छौँ नि, मूल सफा गरिसकेपछि त तल सफा गर्नुपर्ने थिएन भनेपछि हामी छाउमा गएर जहाँ अनुगमनको नियमन गर्न सकेका छौँ। त्यस कारणले मूल्यका विषयमा तपाईँ आजको दिनसम्म मूल्य विश्लेषण गर्नको निमित्त नेपाल सरकारसँग एउटा इन्डिपेन्डेन्ट रूपमा मूल्य नियमन निर्धारण गर्ने संयन्त्र छैन। एबिसी कुनै वस्तुको मूल्य एउटा व्यक्तिले जति राखेको छ दोस्रो व्यक्तिले त्यही राखिरहेको अवस्था छ, बढी पर्न पनि सक्छ, कम पर्न पनि सक्छ। गुणस्तर मापन गर्नको निमित्त जति पनि हाम्रो निकायहरू छन् ती निकायको क्षमता विस्तारदेखि लिएर विभिन्न कुराहरू गर्नुपर्ने केही पनि काम गर्न सकेका छैनौँ। भनेपछि यो सिजनल रूपमा केही समयमा यति जरिमाना गरियो उति जरिमाना गरियो भनेको आधारमा त्यसले नेपाल सरकार राजस्व त वृद्धि हुन्छ, तर बजारको गुणात्मक रूपमा हुनुपर्ने वृद्धि भएको परिवर्तन भएको छ। त्यस कारणले अब अनुगमन नियमनलाई वास्तवमै साँच्चीकै नागरिक मैत्री बनाउने, उपभोक्ता मैत्री बनाउने हो, उपभोक्ता हितमा लाने हो भने चाहिँ मूल्य गुणस्तर नापतोलको नियमन गर्नुपर्छ। र अर्को कुरा हो, यो विभिन्न प्रकारले प्राकृतिक विपत्ति अब आयातमा भएका विभिन्न किसिमका करका दर हेरफेरले केही मूल्य बढ्न सक्छ, तर त्यो आधारमा मूल्य बढेको हो कि होइन भनेर नियमन गर्ने दायित्व पनि सरकारको हो। अहिले जुन अब अर्को कुरा मैले हिजोदेखिबाट भन्ने जब भनेको छु, कोही व्यापारीहरू पीडामा हुनुहुन्छ, उहाँका करोडौँ सामानहरू जस्तो कुलेश्वर, बल्खु, कालीमाटी लगायतका ठाउँहरूमा खोलो पसेर बाढी पसेर नोक्सान भएको छ।
बाढीले बगाएको छ।
हो, वास्तवमै नोक्सान भएको कति हो होइन, नोक्सानमा पीडित भएको व्यक्ति राज्यको तर्फबाट न्यायोचित रूपमा संरक्षण गर्ने कुरा गरौँ। तर के हो त त्यही आडमा त्यही आडमा कसैले फेरि बाढी पसेको भनेर मूल्य बढाइदिने, नभएको मान्छेको पनि चाहिँ बढी
एक ठाउँ क्षति पुग्यो भनेर अर्को ठाउँ मँग्याइदिने,
मँगाइदिने, त्यो काम हुनसक्छ। त्यस कारणले राज्यका संयन्त्रहरू विशेष गरी प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग लगायतका जति पनि निकायहरू छन् ती निकायहरू अत्यन्त संवेदनशील हुन आवश्यक छ। तर बजारमा एउटा नागरिक आजको दिनमा पनि एउटा नागरिक बजारमा गएर घर फर्कँदा म लुटिएको छु, ठगेको छु भनेर निराश बन्नु परेको अवस्था विद्यमान कायम छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने जब चाइनासँगको बाटोहरू विच्छेद भएको छ, जोड्न पनि केही समय लाग्ला, अब लत्ता कपडाहरू धेरै रोकिएको भन्ने आइसके पनि रोक्यो भन्ने हल्ला छ भनेपछि भोलि किन्न गएको मान्छे नि पहिरो गएको बाटो बगाइरहेको छ, अलि महँगो भयो होला भनेर सान्त्वना लिने प्रयास हुनसक्छ।
पुलै भत्किएको छ, कन्टेनर अड्किए अनि
त्यस कारणले यस्तो बेलामा अत्यन्त संवेदनशील हुने, त्यसमा तिनवटा पक्ष अत्यन्त जिम्मेवार बन्नुपर्छ। राज्यका संयन्त्र जिम्मेवार बन्नुपर्छ, उपभोक्ता सचेत र सक्रिय बन्नुपर्छ र व्यवसाय सबभन्दा बढी महत्त्वपूर्ण उहाँहरू इमान्दार बन्नुपर्छ। किनकि हाम्रो बजारमा त सबै व्यवसाय गलत छैनन्, सबै खराब छैनन्, मौका यो भन्न पाइएन।
मौका यही हो भन्न।
किनकि जस्तो एउटा कपडा लिएर व्यवसाय गर्ने व्यक्तिहरूले कपडामा 2 रुपियाँ बढी नाफा खान खोज्नुभयो भने त उहाँले चामल किन्नु पर्ला, उहाँहरू बसमा यात्रा गर्नु पर्ला, माछा मासु किन्न खसी बोका किन्न जानु पर्ला। भनेपछि यो चक्र हो। मैले इमान्दारीपूर्वक काम गरेँ सबै बजार इमान्दारीमा चल्छ भनेर एउटा व्यापार व्यवसाय भए पनि म त्योभन्दा बाहेकका हजारौँ वस्तुको उपभोक्ता भन्ने किसिमको इमान्दारिता स्वयं व्यवसायले लिने काम गरिदिनु भयो भने पनि के हुन्छ त, यो विशेष गरी अहिले हामी दसैँ तिहारको मुखमा छौँ, बजारमा विभिन्न कारणले गर्दा आपूर्तिमा असहजता हुन सक्ने अवस्था सिर्जना हुन सक्छ, किनकि ठुलो पहिरो गइसक्यो, 4-5 दिनपछि त घटस्थापना सुरु हुँदैछ। म आजै पनि भन्नुहुन्छ म आफै पनि आज हामी सडक बोर्ड नेपालबाट राजमार्गका अवस्था हेर्नको लागि हामी आफै पनि गइयो, हामीले पनि गएर सडकहरू हेरियो, धेरै ठाउँ पहिरो गएको छ, एकतर्फी सञ्चालन भइरहेको अवस्था छ। अझै पानी पर्ने भनेर गण्डकी कोशीमा पानी पर्ने भनेर जल तथा मौसम विज्ञानले पूर्वानुमान गरिरहेको अवस्था छ। भोलि मौसम तत्काल चेन्ज हुनसक्छ, अझ भोलि आपूर्तिमा असहजता हुने भएकोले बजारमा आफूलाई चाहिने भन्दा बढी मात्रामा उपभोक्ताले पनि नकिनिदिने, घरमा नथुपारिदिने र व्यवसायीले पनि विभिन्न प्रकारका हल्लाहरू अब यस्तो हुँदैछ उस्तो हुँदैछ भन्ने किसिमका अनावश्यक हल्लाहरू नफैलाइदिने, सबै नागरिकले आफ्नो ठाउँबाट चाहिँ इमान्दार भइयो, जिम्मेवार भइयो, विश्वासिलो भयो भने मात्रै के हो त बजारमा उपभोक्ताको अधिकार पनि संरक्षण हुन्छ, आपूर्ति श्रृङ्खला पनि टुट्दैन, अनि मात्रै के हुन्छ त बजार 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 जस्तो हुन्छ। होइन भने के हो त बजारमा यो पालि विशेष गरी जुन तेल उद्योगीहरूले यो दसैँ तिहारको मुखमा 1 लिटरको 30 रुपियाँभन्दा बढी तेलको मूल्य बढाए उनीहरूले होइन। त्यस्तै चामल र दाल लगायतमा चाहिँ नेपाल सरकारले बजेट भाषणकोमै 10% र 2.5% जुन अग्रिम कर लिने प्रोभिजनले गर्दा ती खाद्य वस्तुको मूल्य बढिरहेको छ। त्यसकै आडमा केही वस्तुको मूल्य पनि बढिरहेको अवस्था छ। तरकारी लगायतका वस्तुहरूमा पनि यो विभिन्न कारणले गर्दा मूल्य बढिरहेको अवस्था छ। भोलि माछा मासुको विषयमा पनि खसी ल्याउन सकिएन, विभिन्न हुन्छ नि त, अब यो बाटोलाई आधार मानेर बढी मूल्य लिने प्रयास हुन सक्छ, बानाबाजी भइरहेको छ।
केही बहानाबाजी पनि हुन सक्छन्।
गाडी भाडाको विषयमा पनि के हुन्छ, विभिन्न कुराहरू तेर्स्याएको छ, छटपट्टि भाडा बढाउने भनिएको अवस्था छ। त्यस कारणले सबै क्षेत्रमा, चाहे हवाई क्षेत्र होस्, चाहे बसका क्षेत्र होस्, चाहे माछा मासु होस्, तरकारी फलफुल लत्ता कपडा सबै क्षेत्रमा चाहिँ के हो त त्यो क्षेत्रमा आबद्ध रहनुभएका व्यवसायीहरूलाई म आग्रह पनि गर्न चाहन्छु र अधिकार कर्मीको नाताले यो दसैँ तिहार विशेष गरी नेपालीहरूको महान पर्व, यो त्यहीमाथि हाम्रो दसैँ तिहारको मुखमा जुन किसिमको एउटा पीडा भएको छ, त्यो पीडामा नुनचुर छर्किने होइन कि मलम लगाउने काम चाहिँ सबै मिलेर गर्नुपर्ने अवस्था देखिएको छ। त्यस कारणले इमान्दार बन्नलाई मैले आग्रह पनि गर्न चाहेँ र सबैभन्दा बढी राज्य जिम्मेवार भन्नुपर्छ।
अब यो वाणिज्य विभागले प्रत्येक वर्ष हुन त दैनिक हामीले गरिरहेका छौँ भन्छ, सूची पनि लामै सार्वजनिक गर्छ, तर एउटै कुरा यति जरिवाना गऱ्यौँ उति जरिवाना गऱ्यौँ भनिँदै गर्दा बजारमा त सुधार देखिँदैन। तपाईँहरू पनि प्रतिनिधित्वको रूपमा बजार अनुगमनमा निस्किनुहुन्छ, तर यो समस्या चाहिँ कहाँ छ?
हामी जाँदैनौँ अहिले। यस्तो छ, उपभोक्ता संरक्षण ऐन 2075 जारी भइसकेपछि न सञ्चारकर्मी न अधिकारकर्मी कोही पनि जाँदैनौँ हामी अनुगमनमा, लाँदैन हामीलाई। सिङ्गल विभागका केही कर्मचारी मात्रै अनुगमन जाने हो। हामीले भने त अहिले पनि मैले भने यो अनुगमनको पूर्ण रूपमा संयन्त्र फेल भइसक्यो। यो संयन्त्रबाट यो अहिलेको संयन्त्रले काम गर्न सक्दैन, त्यसको लागि छुट्टै संयन्त्र हुनुपर्छ। विभागमा वाणिज्य आपूर्ति विभागको डिजी वर्षमा 4 पल्ट परिवर्तन हुने, मन्त्रालय उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको डिजी सरी मन्त्रालयको सचिव चाहिँ एकदम छोटो समयदेखि बस्न नसक्ने किन भइरहेछ भन्ने बित्तिकै केही न केही समस्या होला नि त। हिजो भर्खरतिरका अस्तितिरका समाचारहरू हेर्ने भने मन्त्रालयले फलानासँग यो नगर्ने सहमति गर्यो, तिलानोसँग गर्यो, जुन कुरा आइरहेको छ नि यसले के भइरहेछ भन्नु भने गलत काम गर्ने व्यक्तिहरूको मनोबल बढेको छ। आजको दिनमा यही बजारमा पनि राम्रा काम गर्ने, इमान्दारीपूर्वक काम गर्ने व्यवसायीहरू गलत गर्ने व्यवसायसँग टिक्न सकिरहेको अवस्था छैन। जसले म खरिद बिल पनि नाच्छु, बिक्री बिल पनि नाच्छु, न्यायोचित मूल्य पनि दिन्छु, सामान गुणस्तरीय पनि दिन्छु भन्ने व्यक्तिहरू के हो त? जसले गैर भन्सार बिन्दुबाट तस्करबाट गरेर ल्याएका सामान बेच्नेसँग प्रतिस्पर्धा गर्न सकेको छैन भनेपछि त्यो व्यवसायीहरू के भइरहेको छ, बिस्तारै पलायन हुँदै गइरहेको, गलत काम गर्ने व्यक्तिहरू चाहिँ स्थापित हुँदै गइरहेको अवस्था छ। त्यस कारणले राज्य सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। अहिलेको संयन्त्रले काम गर्न सक्दैन। त्यस कारणले अनुगमन नियमन गर्नको लागि राम्रा काम गर्नेलाई पुरस्कृत गर्ने, नराम्रा काम गर्ने दण्डित गर्नको निमित्त अनुगमन नियमन गर्ने छुट्टै संयन्त्र हुनुपर्छ। अहिलेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग त्यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा त छ, उसले के गर्छ, आफै लाइसेन्स पनि दिन्छ, उसले आफै फर्म पनि दर्ता गर्छ, उसले आयात निर्यात ल्याउनको लागि एलसिटिटी पनि खोल्ने काम गर्छ, अनि उसैले गरेर नियमन गर्छ भने सामान्य सिद्धान्त विपरीत छ। त्यस कारणले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग छुट्टै हुनुपर्छ, जो प्रधानमन्त्री कार्यालय मातहत अथवा छुट्टै इन्डिपेन्डेन्ट रूपमा रहने, उसले चाहिँ एउटा चाहिँ यो कानुनलाई चाहिँ स्वतन्त्र रूपमा प्रयोग गर्न सक्ने किसिमको संयन्त्र भयो भने बजार स्थापित हुन्छ। होइन भने अहिलेको संयन्त्र हेर्नुहोस् न कस्तो संयन्त्र छ। आयल निगम व्यापारी संस्थाको अध्यक्ष मन्त्रालयको सचिव, मन्त्रालयकोले उपभोक्ता ऐन कार्यान्वयन गर्छ भनेपछि त्यो मिलिरहेको अवस्था छैन। त्यस कारणले यो इन्डिपेन्डेन्ट बडी जबसम्म स्वतन्त्र निकाय बन्न सक्दैन तबसम्म के त केही न केही कोही न कोहीसँग परोक्ष अपरोक्ष एउटा रिलेसन भएको कारणले गर्दाखेरि पनि कडाइका साथ कार्यान्वयन गर्न सकिँदैन। कडाइका साथ कार्यान्वयन गर्नको निमित्त, राज्यको साख जोगाउनको निमित्त, आम नागरिकलाई पनि राज्यप्रतिको भरोसा बढाउनको निमित्त बजार अनुगमन नियमन गर्ने निकाय संयन्त्र छुट्टै हुनुपर्छ, त्यसको तल्लो निकायसम्म संयन्त्र हुनुपर्छ, सङ्घीय सरकार सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। पालिका स्तरमा स्थानीय सरकारले पनि मेरो माटो र बाटो मात्रै विकास होइन है, योभन्दा बाहेकको कमसेकम मेरो पालिकाभित्र उत्पादन भएको, मेरो पालिकाभित्रबाट चाहिँ बाहिर जाने अथवा यहाँ उत्पादन कृषि उपज होस्, अन्य किसिमका औद्योगिक वस्तुहरूको चाहिँ मूल्य गुणस्तर लगायतका विषयमा त्यो पालिका पनि स्वयं अलिकति चनाखो रहनुपर्छ, प्रदेश सरकार पनि चनाखो रहनुपर्छ। तर विडम्बना के छ भन्दा अब यहाँ विभिन्न कुरा हुन्छ, तपाईँको टेलिभिजनमा ठुला ठुला शब्दमा लेखिदिनु पर्ने, पत्रिकामा आइदिनु पर्ने, हामी अधिकारकर्मीले चाहिँ बोलिदिनु पर्ने, विरोध गरिदिनु पर्ने, उजुर गरिदिनु पर्ने, अनि मात्रै अथवा विभिन्न निकायहरू प्रधानमन्त्री कार्यालयले अब सतर्कता अख्तियार लगायतका निकायबाट निर्देशन दिनुपर्ने, अनि राज्यका निकाय ताते जस्तो गर्ने, त्यसपछि उही 9 दिनमा नौलो, 10 दिनमा बिर्स्यो, 11 दिनमा तर्स्यो भने जस्तो अवस्था बजारमा भएको छ।
बोलिदिनु पर्ने,
त्यस कारणले स्थायी संयन्त्र मार्फत 365 दिन 24 घन्टा वस्तु र सेवा नुनदेखि सुनसम्मका सबै सेक्टरमा अनुगमन गर्न सक्ने किसिमको एकीकृत रूपमा संयन्त्र नभएसम्म अब अहिले कुरा गर्नुहोस् न, माछा मासुको पशुले गर्ने, मल व्यवसायको कृषिले गर्ने, अन्य गुणस्तरको विषयमा खाद्य प्रविधिले गर्ने, औषधिको औषधिले गर्ने, अब आपूर्ति लगायत विषयमा वाणिज्य विभागले गर्ने, पालिकाले पनि गर्ने, जुन किसिमको यो एकदमै कन्ट्रोभर्सी देखिएको छ नि त एक आपरमा, आखिर त हो छैन।
समन्वय छैन, एकले अर्कालाई।
उपभोक्ता अधिकारको विषयको क्रस कटिङ इस्यु हो, साझा अधिकार कुरा हो। यो संविधानले पनि के भन्यो भन्दाखेरि तीन तहकै सरकार साझा अधिकार त भन्यो, तर के त समन्वयमा काम गर्नुपर्छ भन्दा समन्वय भएको छैन। समन्वय गर्नको निमित्त पनि अत्यन्त शक्तिशाली एउटा विभागको जुन हामीले परिकल्पना गरेका छौँ, त्यो शक्तिशाली विभाग परिकल्पना नभएसम्म अब नेपाल सरकारले हामीले विगत लामो समयबाट माग गरेको अदालत गठन गर्ने त भनेको छ, उपभोक्ता अदालत गठन गर्ने प्रक्रियामा गएको छ, भन्नु पनि भएको छ होइन।
अस्ति मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो एक महिनाभित्र गर्छ।
अब जहाँसम्म लाग्छ, किनकि हाम्रो जस्तो संयन्त्रमा हाम्रो जस्तो यो विभिन्न चाहिँ शैक्षिक चेतनाको स्तर कमजोर भएको, आपूर्ति अवस्था कमजोर भएको, आयातमा बढी भर पर्नु परेको ठाउँमा कति त्यसको रिजल्ट दिन सक्छ त्यो भोलि कार्यान्वयनको सवालमा देखिएला। एउटा सकारात्मक एक कदम अगाडि चाहिँ राज्य अघि बढेको छ। मुख्य कुरा के हो भनेर भने हामीले अब डेलिभर चाहिएको छ के तपाईँलाई मलाई के चाहिएको छ भन्दा तपाईँले गएर बजारमा कुनै एउटा कपडाको सर्ट किन्दै गर्दा यो नेपाल सरकारले नियमन गरिदिएको छ, म यसको मूल्य र गुणस्तर तपाईँले कटन भने कटन पाउनु भएको छ, पोलिस्टर भने पोलिस्टर पाउनु भएको छ, जे जुन ब्रान्ड
म बजारमा ठगिएको छैन भने।
छैन भनेर आश्वस्त बन्नको निमित्त सबैभन्दा बढी चाहिँ राज्य र राज्यका संयन्त्र चनाखो भन्नुपर्छ। विडम्बना विभिन्न किसिमका दबाब र प्रभावले गर्दाखेरि तपाईँले मैले होइन कि सामान्य मान्छे कुरा गर्नुपर्छ यहाँ, जो व्यक्ति दिनभरि मेहनत गर्छ, परिश्रम गर्छ, दैनिक ज्यालादारी गर्छ, मजदुरी गर्छ, उसले बिहान बेलुका गएर सामान किन्दै गर्दा, केही किन्दै गर्दा, केही खाँदै गर्दा राज्यले नियमन गरिदिएको छ, अधिकारकर्मीले बोलिदिएका छन्, सञ्चार माध्यममा हाम्रो अधिकारको विषयमा कुरा उठाउनु भएको छ, सरकार र सरकारका निकायमा नियमन भएको छ, म ढुक्क छु भन्न सक्ने किसिमको अवस्था नबनाएसम्म तिनवटा कुरामा फेरि मूल्यका विषयमा, गुणस्तरका विषयमा र तौलका विषयमा। अहिले के भइरहेछ भने वस्तुको तौल घट्दै जाने, मूल्य बढ्दै जाने, गुणस्तरमा जस्तो आजकै पत्रपत्रिका हेर्नुहुन्छ भने विभिन्न प्रकारको देखिएको छ नि त।
खरास आउँदैन,
फलानामा
पानीमा खानै नमिल्ने।
खाने नमिल्ने चाहिँ के भन्छ कोलिफर्म दिशामा पाइने जीवाणु भनिएको छ भनेपछि त्यो नागरिक के खाने त? हो, राज्य चाहिने यस्तो बेलामा हो। त्यस कारणले सबै किसिमका क्षेत्रलाई जिम्मेवार बनाउनु पर्यो, पानी उद्योगमा जिम्मेवार बन्नु पर्यो, त्यस्तै गरी सप्लायर पनि जिम्मेवार बन्नु पर्यो, सबै नागरिकको जिम्मेवार बन्ने हो भने मात्रै यो बजारमा केही न केही उपभोक्ता अधिकार रक्षा हुन सक्छ, होइन भने चाहिँ हुँदैन।
अब तपाईँहरूले पनि बारम्बार प्रश्न उठाइराख्नु भएको छ। वर्षौँदेखि सरकारी संयन्त्रले पनि वर्षौँदेखि एउटै शैलीमा उही अनुगमन, उही जरिवाना विभिन्न गर्दै आएको छ। तर यहाँ नभएको चाहिँ कहाँनिर हो? सरकार कहाँ चुकिरहेको छ र किन गर्न चाहिरहेको छैन?
यस्तो सरकार नीतिगत समन्वयमा चुक्यो, अहिले पनि मैले भने उपभोक्ता संरक्षण ऐन 2075 भनेका कुराहरू, बजारको तह तोक्ने कुरा, अत्यावश्यक वस्तुको सूची तोक्ने कुरा
गर्न चाहिँ किन चाहँदैन भन्ने प्रश्न हो कि?
चाहँदैन, यसो चाहँदैन। अहिले मैले भने केही न केही स्वार्थी समूहहरूको दबाब हुनसक्छ, किनकि हाम्रा पोलिसी लेभलमा हाम्रा विभिन्न ठाउँहरूमा चाहिँ व्यावसायिक सङ्घ संस्थाहरूको अलिकति बढी नै उहाँहरूको बोलबाला छ, उहाँहरूको अलिकति बढी नै प्रेसर हुनसक्छ। कतिपय कुरा निर्णय कार्यान्वयन गर्दा पनि कार्यान्वयन गर्न नसकेको कुराहरू छन्। उदाहरणको लागि धेरै कुराहरू छन् नि त। अब सरकारले निर्णय गरेको कुरा पनि सरकार धेरै पटक निर्णयबाट ब्याक हुनु परेको छ भन्ने बित्तिकै त सरकारभन्दा अहिले पनि मैले भने गैर सरकार पक्षहरू बलियो भइसकेपछि तपाईँले मैले परिकल्पना गरेको बजार हुँदो रहेछ भन्ने कुरा चाहिँ यो घटनाक्रमले प्रमाणित गराएको छ। त्यस कारणले केही पनि गाह्रो छैन। तपाईँले कुनै वस्तुको मूल्य उसले तोकेको मूल्य गएर तोकिसकेपछि त त्यो गुणस्तर पनि त्यही हुनु पर्यो, नापतोल पनि सही हुनु पर्यो। तर बजारमा के हो त उपभोक्तालाई नजाने हिसाबले ठग्ने, चिटिङ गर्ने सक्ने किसिमको संयन्त्र भयो भने त्यसलाई कारबाही गर्नु पर्यो। जसरी राम्रो व्यवसाय गरेको छ सरकारलाई समयमा गौरमा दायित्व पुरा गर्नलाई चाहिँ सम्मान गरिदिनु पर्छ सरकारले, अनि मात्रै के हुन्छ त बजार बल्ल एउटा लयमा जान्थ्यो। अहिले के भइरहेछ भन्दा राम्रा काम गर्ने भन्दा नराम्रा काम गर्ने पुरस्कृत हुने, नराम्रो काम गरेको पहुँच माथिसम्म हुने, उसलाई संरक्षण हुने काम भएको कारणले गर्दा नै आज हेरौँ नि त, हामी त राज्यसँग भन्दा त सबै गैर राज्यसँग संयन्त्रमा छ, बस सबै व्यवसायिकको कब्जामा छ। प्लेनको कुरा गर्नुहुन्छ भने नेपाल वायुसेवा निगमका प्लेनहरूलाई ग्राउन्डेड गर्ने, तिनीहरूलाई समयमा नगर्ने सबै बाहिरका निजी क्षेत्रको कब्जामा, हालीमुहाली कब्जामा छ।
ग्राउन्डेड गरेर हाली मुहाली छ।
अब खानेपानी लगायत कुरा गर्नुहुन्छ भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बाँडेको पानी न धारामा आउँछ, आयो भने पनि बर्खामा हिलो आयो, अरू हिलोमा नआउने, पानी समयमा चाहिँ वितरण नगर्ने, विभिन्न चाहिँ पक्षको दबावमा परेर त्यो ट्याङ्करको पानी खान र जारको पानी खान नागरिकलाई बाध्य पारिरहेको अवस्था छ। अनि सरकार मातहतका निकायहरूसँग प्राप्त हुनुपर्ने, तपाईँ उदाहरणलाई दुध विकास संस्थानसँग जानुभयो भने घिउ नपाउने, पनिर नपाउने, त्यही कुरा बाहिर पाउने, 7 बजेपछि डिटिसीको दुध
तर किसानले दुध ल्याउँछन्, पैसा पाउँदैनन्।
पैसा पाउँदैन भनिसकेपछि राज्यकै संयन्त्रलाई चाहिँ कमजोर बनाउने, उदयपुर हेटौँडा सिमेन्ट प्राप्त गर्न नसक्ने, बाहिर सिमेन्ट चाहिँ फालाफाल हुने भनिसकेपछि यो कता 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 कोही कोहीसँग चाहिँ यो मिलेर यस्तो किसिमको सेटिङ भएको हो कि त्यो भन्न पाइयो नि त। होइन भने राज्यले त्यो कुरा के गर्नु पऱ्यो भन्दा म राज्यको संयन्त्र प्रयोग गर्छु, मैले 24 घन्टामा डिटिसी दुध खान्छु मैले पाउनु पऱ्यो, म 24 घन्टा होइन कि 12 महिना म चाहिँ उदयपुर हेटौँडा सिमेन्ट प्रयोग गर्छु मैले पाउनु पऱ्यो नि त, त किन दिएन भनेपछि कता कता यो मिलोमतो पो हो कि भन्ने एउटा नागरिकलाई आशंका हुनु स्वाभाविक हो। यो गलत कामले गर्दाखेरि के भइरहेछ त नागरिकको अधिकार कुण्ठित भएको छ, नभएको पनि होइन केही कुराहरू सुरुवाती भएको छ, तर त्यसलाई के हो त दिगोपना दिन सकिएन, लामो समयसम्म टिकाउन सकेन। जस्तो अब संविधानमा लेखियो त मौलिक अधिकार त ठुलो कुरा होला नि त, त त्यसलाई कार्यान्वयन गर्नको निम्ति राज्यले के के गर्नु पर्थ्यो भन्दा त्यहाँ चुकिरहेको छ राज्य। हामी संविधान जारी गरेको लगभग लगभग 10 वर्षको एक दशक पार गरिरहेको अवस्थामा पनि उपभोक्ता हित र स्वच्छ बजार कायम गर्नको निमित्त उपभोक्ता अधिकार भनेको मानव अधिकारको पनि उच्चतम अधिकार हो। किनकि मैले बोल्नको लागि म स्वस्थ हुनु पऱ्यो नि त, हिँड्नको लागि म स्वस्थ हुनु पऱ्यो। मैले खाने दुध, तरकारी, फलफुल, पानी, माछा मासु, औषधि, लत्ता कपडा, विभिन्न प्रकारका सेवा, स्वास्थ्य, शिक्षा, मनोरञ्जनको कुराहरू के हो त ऱ्यासनल हुनु पऱ्यो नि त। न मेरो बाहिरको के भन्छ हावा ठिक छ, न मैले खाने पानी ठिक छ, न मैले लगाएको कपडा ठिक छ, न मैले यात्रा गर्ने बसको इन्जिन ठिक छ भनेपछि त राज्यले के गर्नु पऱ्यो? ठिक छ भने ठिक छ भन्नु पऱ्यो, होइन भने बाहिरका जति पनि आएका भ्रमका कुराहरू छ नि त, यो कुरा गलत हो। हाम्रो यो समयमा देखेको सबै कुरा ठिक छ भने राज्यले के हो त 15-15 दिन, एक एक महिनामा, त्यति महिनामा चाहिँ एउटा चाहिँ आम नागरिकलाई जानकारी दिने काम गर्यो भने पनि के हो त राज्य जुन राज्यप्रति नागरिकको भरोसा बढ्छ। अहिले के हो त राज्य हो पनि भन्दैन, होइन पनि भन्दैन, दिन्छु भन्छ, समयमा दिन सक्दैन। सानो कुरा गरौँ न, अहिले 90-92को चिनीलाई 120-25 कायम गरेर चिनी उद्योगीहरूले त्यत्रो किसिमको कार्टेलिङ भयो, पूर्ण रूपमा कार्टेलिङ भयो, कारवाही गर्न सक्यो राज्यले? कारवाही गर्न सकेन। तेलको मूल्य बढायो, कारवाही गर्न सकेन। भनेपछि राज्य किन नैतिक रूपमा राज्य कमजोर हुँदै गएको छ? त्यसले गर्दाखेरि के हो त बजारमा अराजकता बढेको छ। त्यस कारणले पूर्ण रूपमा बजारको अराजकतालाई नियन्त्रण गर्नको निमित्त महत्त्वपूर्ण कुरा भनेकै राज्य बलियो हुनुपर्छ, विधिको शासनको अनुभूति हुनुपर्छ, राम्रा गर्नेलाई पुरस्कृत गर्नुपर्छ, नराम्रा गर्नेलाई दण्डित गर्नुपर्छ। जसले चाहिँ गल्ती गर्छ, अपराध गर्छ, नागरिकप्रति राज्यप्रति बेइमानी गर्छ, उसलाई पनिस हुनैपर्छ भन्ने सिद्धान्त स्थापित गर्न पनि राज्य चुकेका कारणले गर्दाखेरि नै यो सबै बोलेका कुराहरू, विगत लामो समय उठेका कुराहरू, उठान भएका कुराहरू चाहिँ कार्यान्वयन हुन सकेको छैन।
अब बहस यस्तै गर्ने त सुधार कहिले हुँदैन, मान्छेमा प्रश्न उठ्दैन।
अब हामीले त्यही भनिरहेको छौँ, किन दशकौँबाट यही विषयमा, यही मूल्य सूचीका विषयमा, यही खरिद बिलका विषयमा, बिक्री बिलका विषयमा, लेबलका विषयमा गुणस्तरमा गम्भीर प्रश्न उठिरहेको छ। यही विषय बहसभन्दा बाहिर जान सकेका छौँ। हामीले अब कसरी सुधार गर्ने भनेर सरकारलाई बारम्बार धेरै सुझाव दिएका छौँ। सरकार सबैभन्दा बढी जिम्मेवार बनिदिएर कमसेकम मापदण्डहरू भएका कुरालाई अक्षरशः कार्यान्वयन गरिदिने, अनुगमन नियमनको लागि छुट्टै संयन्त्रहरूको विकास गरिदिने, यो विद्यालय विश्वविद्यालयका पाठ्यक्रममा उपभोक्ता शिक्षाका कुराहरूलाई उपभोक्ता जागरुक बन्नको निमित्त पाठ्यक्रम व्यवस्थापन गर्ने कुरादेखि लिएर अर्को कुरा के हो भने अब हामीले आयातलाई विस्थापित गर्दै हामी स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, उत्पादनमा हामी आत्मनिर्भर बन्ने र आफ्नो उत्पादनलाई चाहिँ बढीभन्दा बढी उत्पादन गर्नको सामान्य तरकारी फलफुलहरू जस्ता कुराहरू जो हामी कृषिमा आधारित भएका कुराहरू पनि हामीले बाहिर ल्याएर खानुपर्ने कुरालाई अन्त्य गर्न नसकेसम्म चाहिँ यो सुध्रिनेवाला छैन। त्यसकारण सुधार्न गाह्रो चाहिँ छैन। तर के हो त राज्यको भूमिका रहिदिने हो भने, तीन तहको सरकारमा समन्वय गरिदिने हो भने उत्पादनमुखी हाम्रो अर्थव्यवस्थालाई विशेष गरी हामी आयातलाई विस्थापित गर्दै हामी अब उत्पादनमुखी अर्थव्यवस्थामा जोड दिने, सबै नागरिकहरूलाई उत्पादन गर्नको राज्यले समयमै मल बिउ बिजन दिने, आवश्यक मात्रामा चाहिने परामर्शहरू दिने, जो लक्षित वर्ग छ विभिन्न प्रकारले राज्यले गरेको घोषणाहरू लक्षित वर्गले प्राप्त गर्ने हो भने हाम्रो, किन त हामी सानो छौँ नि, हामीलाई सुधार गर्न कुनै पनि किसिमको गाह्रो छैन। किनकि हाम्रो जस्ता देशका अनुशासित नागरिक त कहीँ पनि देखिएको छैन नि त। मूल्य बढ्दा पनि ए यति बढेछ आज, म त यति बढ्छ भन्दै थिएँ, कमै बढेको छ भनेर त्यसलाई सहज स्वीकार गर्ने यस्तो किसिमको भद्र भला नागरिक त संसारमा कहीँ पनि पाइँदैन। त्यस कारणले राज्यले अलिकति चाहिँ अनुत्पादक, विशेष गरी जो अहिले अनुत्पादक क्षेत्रमा लगानी अचक्कले भइरहेको अवस्था छ, ती सबै कुरालाई कन्ट्रोल गर्दै उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने हो भने वास्तवमै तपाईँले मैले अर्को वर्ष यही बागमतीमा आएर बस गर्दै गर्दै दसैँ तिहारको अगाडि सडक पनि राम्रो बनेको छ, यो वर्ष माछा मासु तरकारी फलफुलमा आत्मनिर्भर पनि भएको छ, धान उत्पादन पनि बढेको छ, चामल पनि हामीले धेरै ल्याउनु परिरहेको अवस्था छैन, बजारमा पनि कमसेकम बजार एउटा मापदण्डमा चलेको छ, खाद्य र अखाद्य छुट्टिएको छ, मूल्यसूची प्रत्येक पसलमा छ, खरिद बिल बिक्री बिल पनि जारी गरिएको छ। जुन एउटा सबैको मापदण्ड, औषधि पसलको आफ्नै मापदण्ड भयो, होटलको आफ्नै मापदण्ड भयो, किराना पसलको आफ्नै मापदण्ड भयो, बिउ विषादीहरूको आफ्नै मापदण्ड भयो, लत्ता कपडाको आफ्नै मापदण्ड भयो, मल लगायतमा आफ्नै मापदण्ड भयो भनेर एउटा यो मापदण्ड बन्यो भनेर बहस गर्ने अवस्था रहन्छ। त्यो ठुलो कुरा छैन।
अब यति धेरै बहस भइरहेको छ, तपाईँहरू सुझाव दिइराख्नु भएको छ, तर पनि सुन्दैन है राज्य संयन्त्रले, बसेका मान्छेहरूले यो कार्यान्वयन गर्नुपर्छ भनेर सुन्दैनन् है।
अब नसुनेर त यो विषयमा निराशा बन्नु परेको हो। नसुनेको भएर त बहस गर्नु पर्यो, सुनिदिएको भए त तपाईँले मैले बहसै गर्नु पर्दैन, राम्रो कुरा गर्न सकिन्थ्यो। अब कुनै पनि मैले भने तपाईँलाई कुनै पनि क्षेत्र भोलि कस्तो पीडा होला, त्यो झिटी झाम्टा बोकेर बाहिर घरबाट गाउँ जाने निस्केका मान्छेको भोलि आफत हेर्ने हो भने एउटा विकराल अवस्था देखिने अवस्था छ। त्यसलाई समयमै कसरी गर्ने भनेर अब बोल्ने, अब बोल्न सजिलो छ, 2 दिनमा सडक खाली गरिदिन्छु अथवा यो गर्छु त्यो गर्छु भनिएको छ, त त्यो अनुभूति हुन्छ नि, त्यो लेमेनले त्यो अनुभूति गरेर पाइरहेको छैन। किन विगतको समीक्षा गरौँ न हामीले, विगत दसैँ तिहार अगाडि कुनै पनि किसिमको विपत्ति नपर्दा त्यो किसिमको एउटा देखिँदैन थियो।
अवस्था देखिँदैन थियो।
भनेपछि यो वर्ष त झन् न्यू छ, एउटा चाहिँ एउटा के न्यु पाउँ भइरहेको अवस्थामा यो भयो भन्ने अवस्था छ भनिसकेपछि त अलिकति कता कता यो वर्ष गाह्रै हुने अवस्था देखिएको छ। त्यस कारणले त्यो जिम्मेवारीपनको बोध नभएको र विशेष गरी मैले त बारम्बार भन्ने गरेको छु, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब सुशासन सुशासन भन्नुभएको छ। एमाले काङ्ग्रेस दुईवटा ठुला पार्टीहरूको अब एउटा दुई तिहाईको सरकार पनि बनेको अवस्थामा यो बेलामा, यस्तो बेलामा पनि नागरिकलाई निराशा बनाइयो, नागरिकलाई सामान्यभन्दा सामान्य कुराहरू सरकारले तोकिदिएको यातायात व्यवसाय तोकेको भाडा तिरेर बस चढेर पनि गन्तव्यमा सही समयमा पुग्न सक्ने वातावरण राज्यले सिर्जना गराइदिएन भने त नागरिकप्रतिको जुन चरम निराशा छ, अझ त निराशा बन्नेवाला छ। त्यसकारण त्यो कम गर्नको निमित्त पनि सुशासनको मुख्य आधार भनेको बजार हो। बजारमा नागरिक सन्तुष्टि भयो भने ए यो वर्ष कमसेकम वस्तुको मूल्य पनि बढेन, मूल्य बढीलाई कारवाही पनि भयो, गुणस्तरमा पनि खासै त्यो समस्या देखिएन भन्ने पार्नको निमित्त पनि यो 5-7 दिनको अवधिमा सरकार र सरकारका संयन्त्रहरूले अत्यन्त र संवेदनशील भएर काम गर्नुपर्ने अवस्था छ। त्यसका लागि चाहिँ हामी नागरिक पनि जिम्मेवार बनाउँ होइन, किनकि हामीले पनि के को संयन्त्र अपनाउनु पर्नेछ। यसो हेरियो सामाजिक सञ्जालमा नैराश्यताको कुराहरू 2 घन्टा बत्ती जाँदै गर्दाखेरि राज्यलाई ठुलो गाली गरेर देखियो, किनकि हिजै टेलिभिजन हेर्दाखेरि अमेरिका जस्तो देशमा पनि फ्लोरिडामा चाहिँ आँधी आउँदै गर्दा 2 दिनदेखिबाट त्यहाँ पनि सामाजिक के भन्छ बत्ती र नेट काटिँदा पनि नागरिकले संयम त अपनाएको थियो। त्यस कारणले विपदको घडीमा चाहिँ सबै नागरिक आफ्नो ठाउँबाट संयम पनि बन्नुपर्छ अथवा नागरिक संयम त अपनाइरहेको अवस्था छ। त्यस कारणले यस्तो बेलामा राज्य सबैभन्दा बढी जिम्मेवार भएर सबै पक्षलाई विश्वासमा लिएर यो बेलामा व्यवसायीले पनि नाजायज माग राखिदिनु भएन, व्यवसायीले पनि राज्यलाई सहयोग गर्नु पर्यो। ठिक छ, भोलि सहजताको बेलामा अनुकूलताको विषयमा यो बेलामा व्यवसायीले लगाएको गुण राज्यले तिर्ला नि त, तिर्नु पनि पर्छ त्यस्तो बेलामा। त्यस कारणले त्यो हिसाबले राज्यका संयन्त्र अघि बढ्नुपर्छ। त्यसै अघि बढिदियो भने दसैँ तिहारपछि पुनः छलफल गर्दै गर्दा हामीले ए तपाईँ हामीले गरेको छलफल सार्थकता पायो, राज्य कमसेकम जिम्मेवार भइदियो अब भन्ने अवस्था रहन्छ। तर विगतलाई हेर्ने हो भने विगत तितो छ हाम्रो, किनकि नाकाबन्दीको समयमा, भूकम्पको समयमा, यो कोभिडको समयमा राज्यले जुन किसिमको डेलिभरी दिनुपर्ने थियो राज्य चुकेको छ, राज्य चुकेको छ।
नागरिकलाई जुन सेवा दिनुपर्ने थियो।
त्यस कारण त्यो चुकाइबाट राज्यलाई चुक्ने छुट यो बेलामा राज्यलाई छैन। त्यस कारणले सबै राज्यका संयन्त्रहरू जिम्मेवार भएर दसैँ तिहार छठ मात्रै होइन कि सधैँभरि नागरिकले राज्यको भएको विधिको शासनको अनुभूति गराउनको निमित्त बजारमा भएका सबै व्याप्त निराशालाई चिर्नको निमित्त, सबै अनियमिततालाई अन्त्य गर्नको निमित्त, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवामा जुन लुट गर्ने प्रथा र परम्परालाई सदाको लागि अन्त्य गर्नको निमित्त अल्पकालीन, मध्यकालीन, दीर्घकालीन चाहिँ योजनाहरू बनाउने, नीतिहरू बनाउने, त्यस्तै गरी विभिन्न कानुन र ऐनहरूलाई समय सापेक्ष रूपमा परिमार्जन गर्दै त्यसलाई सशक्त रूपमा कार्यान्वयन गर्ने कुरामा राज्य चुक्नु हुँदैन। यति मात्रै गरिदिएको अवस्थामा पनि बजार स्वच्छ हुन्छ, बजार प्रतिस्पर्धी हुन्छ, उपभोक्ता मैत्री हुन्छ, बल्ल सरकार भएको राज्य भएको अनुभूति हुनसक्छ।
अब यो दसैँ तिहार लक्षित, छठ लक्षित सहुलियत पसलहरू भन्छ, राज्यले खोलेका यी सहुलियत पसलहरू कतिको उपयुक्त हुन्?
यी प्रभावकारी छैनन्, तैपनि राज्यको प्रतिनिधिमूलक रूपमा उपस्थित भएको छ। हामीले विगत लामो समय सरकारले, सङ्घीय सरकारले प्रत्येक पालिकासँग त्योभन्दा पनि सम्भावित रूपमा खोल्नुपर्ने कहाँ हो, लक्षित वर्ग को हो, त्यो सुपथ र सहुलियत पसलको उपयोग गर्ने वर्ग कसलाई चाहिएको हो भन्ने हिसाबले पहिचान गर, पहिचान पहिचान गर भन्दै गर्दाखेरि पनि हिजोको दिनमा जे थियो त्यो कर्मकाण्डी रूपमा अब यो विभिन्न हिसाबले सञ्चालन गरेका पसलबाट खासै नागरिकले राहत त प्राप्त गर्न सक्दैनन्, किनकि तपाईँले खोज्नु भएको सामान त्यहाँ पाइँदैन। उस्तै परेन कतिपय वस्तुहरू बाहिरको हुँदा त्यहाँ महँगो हुने अथवा विभिन्न समस्याहरू हुन्छ। यो व्यावहारिक हिसाबले पनि त्यो त्यस्तो किसिमको सुइटेबल छैन। तैपनि बाहिरको मूल्यलाई नियन्त्रण गर्नको निमित्त, बाहिरको मूल्यलाई कन्ट्रोल गर्नको निमित्त राज्यको प्रतिनिधिमूलक रूपमा सञ्चालित भएको सुपथ मूल्य पसलमा नागरिक बढीभन्दा बढी मात्रामा गएर त्यहाँका वस्तुलाई उपयोग गर्नुपर्छ। चाहे भोलि खाद्य व्यवस्था व्यापार कम्पनीले ल्याउने च्याङ्रा खसी बक्काको विषयमा होस्, चाहे अहिले त्यहाँको दाल चामल लगायतको विषयमा चाहिँ राज्यकोले सञ्चालन गरेको पसलमा नागरिकको बढीभन्दा बढी मात्रामा त्यहाँ उपस्थित भएर बाहिरको बजारको मूल्यलाई कन्ट्रोल गर्नको निमित्त राज्यलाई सहयोग गर्नुपर्छ। तर त्यसो भन्दै गर्दा राज्यले अब आफ्नो यो शैलीलाई परिवर्तन गर्नुपर्छ। कमसेकम पालिकासँग प्रदेशसँग समन्वय गरेर प्रत्येक पालिकाको चाहिँ पाएक पर्ने ठाउँमा गएर राज्यले यो सुपथ मूल्य पसल, किनकि स्थानीय बजार व्यवस्थापन अनुगमन हाट बजार सञ्चालन गर्ने अधिकार स्थानीय सरकारलाई संविधानले दिएको छ, पालिकाले त्यो काम गर्नुपर्ने हो, पालिकाले त्यस्तोतिर ध्यान दिएको अवस्था छैन। त्यस कारणले म चाहिँ अब यो विरोध गर्दा गर्दै पनि दसैँको मुखमा जति पनि जति ठाउँमा सञ्चालन भएको छ ती सबै ठाउँमा गएर अझ बढीभन्दा बढी मात्रामा भोलिका दिनमा त्यसको आवश्यकतालाई स्थापित गर्नको निमित्त पनि त्यहाँबाट गएर आफूले खरिद गरिदिएर बाहिरको मूल्यवृद्धि नियन्त्रण गर्नको निमित्त सहयोग गर्न पनि अनुरोध गर्न चाहन्छु।
अब तपाईँ उपभोक्ता अधिकार कर्मी, नागरिकहरूले गुणस्तरीय सेवा पाएन, म ठगिएँ, तौल अनुसारको मैले पाउनुपर्ने वस्तुको सेवा पाएन भन्यो भने नागरिक जाने र सुनाउने ठाउँ कहाँ?
यसो नागरिकहरूले सबैभन्दा पहिला आफू ठगिएको अथवा कुनै प्रकारको वस्तु र सेवामा कृत्रिम अभाव गरेको, कालाबजारी गरेको, जम्माखोरी गरेको, बढी मूल्य लिएको, गुणस्तरमा शङ्का लाग्यो भने नजिकको प्रहरी, सञ्चारकर्मी, हामी जस्ता अधिकारवादी सङ्घ संस्था र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जुन टोल फ्री नम्बर भनेको छ 1137, पैसा नलाग्ने टोल फ्री नम्बर 1137, हामी पनि हाम्रो मञ्चतर्फबाट पनि हामीले 4959459 कन्ज्युमर हटलाइन भनेर 24 घन्टा त्यहीँ उठ्ने फोन, विशेष गरी सामाजिक सञ्जालहरू हाम्रो फेसबुक, ट्विटर र विभिन्न ठाउँमा चाहिँ त्यसमा भएका गुनासाहरू, उजुरीहरू चाहिँ सक्रिय र सचेत नागरिक उजुरी गरिदिनु भएको अवस्थामा जति आएको छ हामी तत्कालै त्यो तर सम्बोधन गर्ने प्रयास हामीले गरेका छौँ। भएको पनि छ, नभएको होइन। फेरि जब नागरिकको उजुरी आउँछन् धेरै आएको छ।
तर आउँछन्, कतिको आउँछन् नागरिकहरू?
कतिपय अवस्थामा के हुनसक्छ भनेर भने नागरिकको सेवासँग बढी गुनासो, जस्तो इन्टरनेट चलेन, बिजुलीको मा सर्भिस चार्ज लियो, खानेपानी आएन, लत्ता कपडाको ब्रान्डका विषयमा टोल टोलमा जुन गल्ली गल्लीमा टेलर टेलरमा भएका चाहिँ ब्रान्डका विषयमा बढी मूल्य लिएका कुरादेखि लिएर यावत विषयमा धेरै गुनासो आउँछ। तर सरकारसँगै त्यो हेर्नसँग संयन्त्र कमजोर भएको कारणले गर्दाखेरि यो धेरै कुराहरू प्रोपरली रूपमा त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। यसरी नागरिकको सचेतनाको स्तर बढेको छ। तर के भइरहेछ भने विकल्प छैन, स्वीकार गर्नु परेको छ, बाध्यात्मक अवस्था छ। त्यस कारणले विकल्प नदिकन सचेत जागरुक हौ भनेर बहिष्कार गर भनेर पनि विकल्प छैन। त्यस कारणले राज्यले विकल्प दिनुपर्छ है, राज्य जिम्मेवार बन्नुपर्छ भनेर आएका गुनासोहरूलाई चाहिँ हामी समाधान गर्ने प्रयास गरेका छौँ। हामीलाई पनि बढी जिम्मेवार बनाउनुहोस्, उजुरी बढीभन्दा बढी मात्रामा गर्नुहोस्। हामी त भोलिन्टियरी काम गरिरहेको छौँ तपाईँहरूकै नागरिकका लागि। आखिर मैले अरूलाई मेरो लागि पनि गरिरहेको छु। मैले जति आएर मैले बोलेँ भने चाहिँ मेरो लागि पनि यो। त्यस कारणले हामीले मूल्य तिरे अनुसारको गुणस्तर परिमाण कुनै प्रकारको शङ्का भएको अवस्थामा गुणस्तर नापतोल ठगी भयो भने गुणस्तर नापतोल विभागमा, खाद्यवस्तु गुणस्तरमा खाद्य प्रविधि गुणस्तर विभागमा, औषधिमा छ भने औषधि व्यवस्था विभागमा, कसैले बढी मूल्य लिने कालाबजारी गरेको छ भने प्रहरीलाई, सञ्चारकर्मीहरूलाई, किन सबको हातमा स्मार्टफोन छ अहिले त थाहा छ, विभिन्न च्यानलमा हामीले खबर गरेर उजुरी गर्ने बानी गऱ्यौँ भने पनि बजारमा भएको यो विभेद, यो अराजकता, यो दण्डहीनता, यो चाहिँ लुट्ने, यो ठग्ने प्रवृत्तिको अन्त्य हुनसक्छ। राम्रा मान्छेहरू यस्तो अवस्थामा परिष्कृत हुन्छन्, पुरस्कृत हुन्छन्, उनीहरूको मनोबल बढ्छ। नराम्रा काम गर्ने व्यक्तिहरू चाहिँ यो बेलामा डेमोलाइज हुन्छन्, उनीहरू चाहिँ पलायन हुन्छन्। त्यस कारणले सबै मिलेर राम्रा काम गर्ने व्यवसायी, सचेत जिम्मेवार उपभोक्ता, राज्यका सबै संयन्त्र सञ्चारकर्मी मिलेर बजारलाई स्वच्छ प्रतिस्पर्धी बनाउन हाम्रो भूमिका अत्यन्त महत्त्वपूर्ण छ।
अब अगाडि यहाँले अलिकति कुरा पनि उठाउनु भएको थियो, उपभोक्ता अदालत, जुन त्यो अदालतबाट हुने चाहिँ के हो? यस्ता नागरिकहरूले गुनासो राख्न पाउने, मुद्दा दर्ता गर्न पाउने भन्ने हो?
नेपालको संविधान 2072 को धारा 44 कले प्रत्येक उपभोक्ताले गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने अधिकार दियो। खले के भन्यो भन्दा उत्पादक, आयातकर्ता, विक्रेता कसैबाट चाहिँ कुनै प्रकारको क्षति भएको अवस्थामा सम्बन्धितबाट क्षतिपूर्ति भरण गर्नको निमित्त भन्यो। क्षतिपूर्ति लगायत विभिन्न कुराहरू चाहिँ दाबी गर्नको निमित्त अदालत हो। फास्ट ट्र्याकबाट तपाईँले सामान बिल तपाईँसँग हुनु पर्यो। तपाईँले कुनै प्रकारको वस्तु र सेवा लिँदै गर्दाखेरि त्यहाँबाट लिनुभएको सेवाबाट आफू ठगिएको महसुस गर्नुभयो, त्यहाँ गुणस्तरहीनता भयो, कुनै प्रकारको शारीरिक, मानसिक, आर्थिक क्षति भएको अवस्थामा त्यो न्याय दिनको निमित्त, कन्ज्युमरलाई जस्टिस दिनको निमित्त चाहिँ अदालतको परिकल्पना गरिएको हो। त्यस कारणले यो अदालत गठन भइसकेपछि धेरै कुराहरू सल्भ हुन्छ भन्ने पक्षमा आशावादी छौँ हामी चाहिँ।
नागरिकले त्यसबाट न्याय पाउँछन्,
न्याय पाउँछन्, पाउनुपर्छ,
त्यसैले त्यो गठन गर्नुपर्छ।
गठन गर्नुपर्छ।
अब अन्त्यमा चाडपर्व नजिकिँदैछ, उपभोक्तालाई यहाँको सुझाव चाहिँ के छ?
विशेष गरी अहिले पनि मैले भने, म पुनः दोहोऱ्याउन चाहन्छु, विभिन्न कारणले गर्दा बजारमा विभिन्न प्रकारका वस्तु र सेवाहरूको कृत्रिम अभाव हुनसक्छ, गराउन सकिन्छ, अनेक प्रकारका खेलहरू हुन सक्छन्। त्यस्तो अवस्थामा नागरिक अत्यन्त संवेदनशील बन्ने, सचेत रहने, यात्रा गर्दा पनि टिकट लिएर नझुन्डिकन सहज हिसाबले यात्रा गर्ने प्रयास गर्ने, नआत्तिने, कुनै प्रकारको गुनासो पीडा भएको अवस्थामा राज्य र राज्यका निकायलाई घचघचाउने, उजुरी गर्ने, जिम्मेवार बनिदिने र बजारमा कुनै पनि किसिमको हल्लाको पछि नलाग्ने, चाहिएको भन्दा बढी मात्रामा कुनै पनि प्रकारका वस्तु र सेवाहरूलाई उपयोग नगर्ने, यदि कसैले कुनै प्रकारको वस्तु र सेवामा भ्रमपूर्ण भ्रामक हल्ला फैलाएको छ भने त्यस्तो अवस्थामा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्ने, कुनै प्रकारको समस्या परेको अवस्थामा विभिन्न निकायमा खबर गर्ने, सचेत नागरिकको भूमिका निर्वाह गर्ने र केही सामानहरू यस्ता हुन्छन् कि जो अहिले नकिनिकन दसैँपछि किन्दा हुने सामान हुन्छन्, त्यस्तो अवस्थामा दसैँ अगाडि नकिनिएर दसैँपछि किन्न सक्ने हिसाबले पनि त्यसलाई यो बेलामा चाहिँ बजारमा कुनै पनि किसिमको समस्या छैन भन्ने नबुझेका मान्छेले बुझ्ने प्रयास गर्ने र बुझेका नागरिकहरूले अन्य व्यक्तिलाई बुझाउन प्रयास गर्ने र सकारात्मक सन्देश दिनको निमित्त पनि आग्रह गर्न चाहन्छु। र कुनै प्रकारको वस्तु र सेवा क्षेत्रमा समस्या भएको अवस्थामा हामीलाई पनि खबर गर्नुहोस्, हामी राज्यका सम्बन्धित निकायमा गएर घचघचाउने तपाईँका पीर मर्का र समस्यालाई हदसम्म सुल्झाउने प्रयास गर्नेछौँ र सचेत र जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। विशेष गरी दसैँ तिहार छठको पूर्व सन्ध्यामा बजारको समस्या, नागरिकले खेल्नुपर्ने भूमिका, राज्यको दायित्व र स्वयं एउटा व्यवसायीले चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाको विषयमा बागमती टेलिभिजन मार्फत आम दर्शक समक्ष एउटा बोल्ने अवसर दिनुभयो र सचेत गराउने अवसर दिनुभयो र अधिकारकर्मीको नाताले उपभोक्ता अधिकारको पक्षमा वकालत गर्ने अवसरको लागि तपाईँलाई र बागमती टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्दै अब आउँदै गरेको दसैँ तिहार, छठ, ईद लगायत सबै पर्वहरू नागरिकको उल्लासमय बनोस्। बन्नको निम्ति सबैभन्दा पहिला हाम्रो पनि केही भूमिका छ, त्यो आफ्नो दायित्व पनि हामी नबिर्सौँ, आफ्नो कर्तव्य पनि हामी नबिर्सौँ। कर्तव्य र अधिकारलाई सँगसँगै लिएर जानको लागि आग्रह गर्दै यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, पक्कै पनि आज हामीले उपभोक्ताका अधिकारका कुराकानी गऱ्यौँ, बजारमा देखिएको महँगी र अनुगमनको पाटोलाई जोडेर पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।